नेपाल नागरिकता ऐन 2063 को पछिल्लो संशोधन भनेको दोस्रो संशोधनले प्रोभिजन गरेका नागरिकताहरू चाहिँ नियमावलीका कारणले विलम्ब भइरहेको थियो। यो नियमावली पनि चौथो संशोधन भएर अस्तिको दिन सोमबार राजपत्रमा प्रकाशन भयो र सो मुताबिकको नागरिकता चाहिँ हामीले आजदेखि दिन प्रारम्भ गरेका छौँ। यसमा खास गरी कस्तो प्रकृतिको भन्दाखेरि विगतमा जन्मसिद्ध नागरिक लिएका सन्तानहरूले बाबु र आमा दुइटैको नागरिकता भएपछि मात्रै नागरिकता पाउने प्रोभिजन थियो। त्यसले चाहिँ साह्रै कठिनाइ भएर आमाको मृत्युका कारणले या बाबु अन्यत्र बेपत्ता भएको कारणले या बाबुको मृत्यु भएका कारणले बुवा वा आमाको नागरिकता नहुँदाखेरि चाहिँ तिनका सन्तानहरूले नागरिकता नपाइरहेको सन्दर्भमा चाहिँ अहिले पछिल्लो संशोधनले यसलाई पनि व्यवस्था गरेर त्यस्ता जन्मसिद्ध नागरिकका सन्तानले अङ्गीकृत नागरिकता लिने गरेको प्रोभिजन भएको छ, त्यो पनि प्रारम्भ भएको छ भने खास गरी नेपाली वंशज महिलाबाट जन्मेका सन्तान र बाबुको पहिचान खुल्न नसकेको चाहिँ बच्चाहरूले पनि नागरिकता नपाइराखेको अवस्थामा अब त्यो पनि बाबुको पहिचान चाहिँ आमा जीवित हुँदाखेरि आमाले स्वघोषणाका आधारमा र आमाको पनि मृत्यु भएमा आमाको मृत्यु दर्ता पेश गरेर सम्बन्धित नागरिकता प्राप्त गर्ने निवेदकले स्वघोषणाका आधारमा चाहिँ नागरिकता पाउने प्रोभिजन यो कार्यान्वयनमा आएको छ। अब यो चाहिँ आज पहिलोपटक हाम्रो मोहन गोडिया निरन्तर लामो समयदेखि नागरिकता नपाएर उहाँ चाहिँ नेपालको चाहिँ दौडको नेसनल खेलाडी पनि हुनुहुँदो रहेछ। उहाँ 24 वर्षसम्म नागरिकता नपाइराख्नु भएको थियो। आज चाहिँ उहाँलाई हामीले नागरिकता दिँदैछौँ। आउनुहोस् मोहनजी।